अहिले धेरैजनाको जब एप्लिकेसन फाइलहरू रिटर्न भइरहेको छ तथा रिसेन्ड कसरी गर्ने, के कारणले रिटर्न आयो, के के गर्नुपर्छ हैन। इपिएस कार्यालयमा फोन गर्दाखेरि फोन उठाउँदैन हैन, विभिन्न समस्याहरू झेलेर बस्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तो आनन्द छ साथीहरू, नमस्कार, के छ हाल खबर? म त सन्चै, हजुर पनि सन्चै हुनुहुन्छ होला। तपाईहरुको इपिएसको आइडीमा यस्तो फिर्ता भएको तथा रिटर्न तथा रिसेन्ड के के देखाइरहेको छ भने तपाईहरु नआत्तिनु होला है। के कारणले फाइल रिटर्न आउँछ थाहा भएकोले भनिदिनु पर्यो, छिङ्गु भनेको छैन। र हैन फाइल रिटर्न भयो, इपिएस अफिस फोन रिसिभ गर्दैन हैन, के गर्न सकिन्छ जानकारी पाउन भनेको छ साथीहरूले हैन। जब एप्लिकेसन फर्म के कारणले रिटर्न हुन्छ है? इपिएस टपिक आइडीमा 0062023 लेखे तापनि 0062024 लेखे तापनि केही फरक पर्दैन। कसैको 23मा सुरु भएर 24 लेख्दैन केही फरक परेन हैन। र 2 नम्बरमा पासपोर्टको बायो पेजमा मात्र राख्नुपर्ने कन्ट्याक्ट पर्सन भएको पेज पनि राखे तापनि फरक पर्दैन, तर कन्ट्याक्ट पर्सन र तपाईको ठेगाना फरक फरक भएमा रिटर्न आउन सक्छ। र 4मा नाम लेख्दा कास्ट नेम फर्मेटमा लेख्नुहोला ताकि पासपोर्ट अनुसार फरक पर्ने छैन। र 5मा परीक्षा दिँदा पुरानो पासपोर्ट र जब एप्लिकेसन फर्म भर्दा नयाँ पासपोर्ट भएमा इपिएस शाखा गोर्खोमा जानकारी गराएर मात्र नयाँ पासपोर्ट प्रयोग गर्नुहोला हैन। र 6मा चाहिँ ठेगाना लेख्दा पालिका, वाडा नम्बर, जिल्ला फर्मेटमा लेख्नुहोला र आफ्नो स्थानीय स्थायी ठेगाना लेख्नुहोला हैन। फरक भयो भने चाहिँ हैन रिटर्न आउँछ है। कन्ट्याक्ट पर्सनको नाम पनि कास्ट नेम फर्मेटमा लेखेको उचित हुनेछ। यदि जब एप्लिकेसनमा अपडेट हुन नसक्ने विवरण गलत भएमा इपिएस शाखा गोर्खोमा फोन गरी जानकारी गराउनुहोला। इपिएस शाखाको फोन नम्बर पनि तल दिएको छु है, याद गर्नुहोला जानकारी। यदि तपाईँको जब एप्लिकेसन फाइल एप्रुभ हुनुपर्ने ठाउँमा फिर्ता भएको वा रिटर्न छ भने तपाईँको विवरण वा कागजपत्र फरक परेर यस्तो भएको हुन सक्छ। सानोतिनो समस्या भए इपिएस शाखाले आफै रिसेन्ड गरिदिन्छ। यदि आफै रिसेन्ड नभएमा तलको सम्पर्क नम्बरमा जानकारी गराउनुहोला। यसरी रिटर्न आएको फाइल इपिएसद्वारा रिसेन्ड गर्नुपर्ने हुन्छ। फोन नम्बर 015186349 स्ल्यास अथवा अर्को नम्बर 01-518635 0 छ। इमेलमा चाहिँ हैन epsnepal2007@yahoo.com छ है। नोट, इपिएसको फोन प्राय व्यस्त रहने भएकोले फोन नलागेमा केही समय पश्चात पुनः प्रयास गर्नुहोला। #EPS information. तपाईँहरूको जब एप्लिकेसन फाइलहरू कतिजनाको रिटर्न रिसेन्ड भइरहेको छ र हैन कसरी रिटर्न अथवा रिसेन्डको लागि हैन त्यो प्रक्रिया अपनाउने त्यो पनि म भिडियोमा भन्ने छु है। परीक्षाको अन्तिम नतिजा प्रकाशन गरेपछि 2 महिनाभित्रै सबै उत्तीर्ण व्यक्तिहरूको जब एप्लिकेसन फाइल इपिएस मार्फत एचआरडीमा पठाउनु पर्ने हुन्छ। यस पश्चात एचआरडीले उक्त फाइलहरू अध्ययन गरी सम्पूर्ण विवरण सही भएको खण्डमा एप्रुभ र गलत भएको खण्डमा रिटर्न गर्ने गर्दछ। तर एचआरडीले यो काम कति समयबाट सुरु गर्ने वा कति समय सक्ने भन्ने प्रावधान कतै उल्लेखित छैन। प्राय फाइल सेन्ड भएको हप्तादेखि 15 दिनभित्र यो काम सुरु हुने गरेको थियो, तर यही नै निश्चित समय अवधि हो भन्न सकिँदैन। तसर्थ एचआरडीले फाइल एप्रुभको काम सोमबारदेखि शुक्रबारको अवधिमा जुनसुकै गर्न र रोक्न सक्दछ। एचआरडी कोरियाले सिधै कुनै जानकारी प्रदान नगर्ने भएकोले निश्चित मिति तोक्ने असमर्थ छौँ। फाइल सेन्ड गर्ने कार्य 2 महिना सक्नुपर्ने भए तापनि अधिक कार्यभार वा अन्य कारणले केही तलमाथि पनि हुन सक्दछ। र तपाईँहरूले ध्यान दिनु पर्यो जब एप्लिकेसन फर्मको बारेमा केही जानकारी है। जब एप्लिकेसन फर्म भरिसकेपछि चल्ने प्रक्रियाहरू सेन्ड, एप्रुभ, रिटर्न र रिसेन्डको बारेमा केही चर्चा गरौँ है। सेन्ड भनेको जब एप्लिकेसन फर्म भरिसकेपछि इपिएस कोरिया शाखा गोर्खु नेपाल एचआरडी कोरियालाई डकुमेन्ट पठाउने नै सेन्ड कार्य हो। एप्रुभ, इपिएस कोरिया शाखा नेपालले पठाएको डकुमेन्टमा सबै कुराहरू ठिक छ कि छैन भनी, जस्तै नाम, ठेगाना, photo, photocopy, police report, medical report ETC हैन, एकदमै सूक्ष्म रूपमा एचआरडी कोरियाले चेक गर्छ र ठिक भए एप्रुभ गर्दछ है। तपाईँले यहाँ चाहिँ एकदमै ध्यान दिनु पर्यो, सम्पूर्ण डकुमेन्टहरू राम्रो तरिकाले भरेको, स्क्यान गरेको हुनुपर्छ। एप्रुभ हुनका लागि सम्पूर्ण यहाँ देखेको डकुमेन्टहरू सम्पूर्ण चिज तपाईँहरूलाई चाहिन्छ है। त्यही तपाईँको डेट अफ बर्थ, नामहरू एकदमै मिलेको हुनुपर्छ एप्रुभको हुनका लागि। उनीहरूले सम्पूर्ण डिटेल एक एक एउटा सम्पूर्ण चिज हेरेको हुन्छ हैन। कतै हैन पुलिसमा रिपोर्टमा केही खराबी छ कि छैन त्यसमा सम्पूर्ण चिज हेरेको हुन्छ है। मेडिकल रिपोर्ट हरेक चिज हेरेको हुन्छ है।
र रिटर्न भनेको के हो? सेन्ड भएको डकुमेन्ट एचआरडीले चेक गर्दा कुनै गल्ती भेटेमा पुनः सच्याउनका लागि इपिएस कार्यालयमा फिर्ता पठाउँछ, त्यो नै रिटर्न हो। र इपिएस आइडीमा पनि रिटर्न भनेर देखाउँछ है। यो कुरा ध्यान दिनु पर्यो। चारमा रिसेन्ड। डकुमेन्टको गल्तीलाई सच्याएर इपिएस कार्यालयले पुनः सेन्ड गरिदिन्छ, त्यो नै रिसेन्ड हो हैन। रिटर्न पश्चात सामान्य गल्ती जस्तै नाम, जन्ममिति यस्ता कुरामा इपिएस कार्यालयले आफैले सच्याएर सेन्ड गरिदिन्छ भने कार्यालयले आफै सच्याउन नसक्ने जस्तै एमआरपीको रङ्गीन फोटोकपी प्रष्ट नभएको, फोटो नमिलेको आदि कारण भए इपिएस कार्यालयले तपाईलाई कल गर्छ र आफै गएर के कारणले रिटर्न भएको हो सो सच्याएर फेरि पठाउनु पर्छ। त्यसैले जब तपाईँहरूले नाम, ठेगाना, जन्ममिति हाल्नुहुन्छ, लेख्नुहुन्छ, त्यहाँ स्पेलिङ एकदमै ध्यान दिनु पर्यो हैन। र तपाईँहरूको यदि फोटोको कारणले एकदमै हैन, धेरैजनाको फोटोको कारणले हैन रिसेन्ट हुन्छ, रिटर्न हुन्छ है। र तपाईँहरूले जुन डकुमेन्ट पेस गर्नुभएको छ त्यो डकुमेन्टको रङ्गीन फोटोकपी चाहिँ हैन राम्रोसित नदेखेको खण्डमा है, स्क्यानिङ गरेको हुन्छ नि त्यो अलिक ब्लर टाइपको आयो भने त्यस्तो हुन्छ। र मेन भनेको फोटोको कारणले रिटर्न हुन्छ र सम्पूर्ण चिज फेरि दोहोऱ्याएर सच्याएर पठाउने कारणले नै हैन हजुरहरूको रिटर्न रिसेन्ट भनिन्छ। यो चाहिँ इपिएस कार्यालयबाट तपाईँहरूले गर्नुपर्ने हुन्छ। यदि यो भिडियो मन परेमा, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूको माझमा पनि सेयर गरिदिनु होला। हस्त नमस्कार, खामसामनिदा।